प्रेम आले हार्ने सम्भावना छ।
म्याक्सिमम हार्ने सम्भावना छ।
प्रेम आलेले टिकट पायो गठबन्धनबाट भने उनी डोटीबाट हार्छन्।
गठबन्धनबाट तपाईँको प्रेम आलेले पाए पनि टिकट पाए पनि हार्छ, नेपाली कङ्ग्रेसबाट बिरबहादुर बलायरले टिकट पाए पनि हार्नुहुन्छ, होइन? अरू कसैले पाए पनि हार्नुहुन्छ।
अब किन
म र म जस्ता युवाहरूले जो टेस्टेड भएका छैनन्, जो परीक्षण भएका छैनन्, ती युवाहरूले चुनाव जित्छ। ती युवाहरूमा पनि अझ म चाहिँ सजिलै चुनाव जित्न सक्छु।
यो भने के जस्तो अब प्रेम आले उठ्यो भने हार्छन्, बिरबहादुर पनि हार्छन्, भक्त पनि हार्छन् भन्नुको अर्थ काङ्ग्रेसभित्रबाटै अन्तर्घात हुन्छ भन्नु खोज्या हो।
अन्तर्घात होइन, त्यहाँको रियालिटी बेस भनेको चाहिँ कङ्ग्रेस बढी छ र कङ्ग्रेसले पनि टेस्ट गरिसकेको मान्छे तपाईँको फेरि चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नुभयो भने, फेरि जनताको बिचमा पठाउनु भयो भने जनता त जनार्दन हो नि त, कार्यकर्ता पनि त तपाईँको जनार्दन हो पार्टीको हिसाबले। अनि जसलाई जनताले चाहिँ मन पराउँदैनन्, पहिला टेस्ट भएर चाहिँ जनताको नजरमा गिरिसकेका छन्, काङ्ग्रेसको भन्दैमा चाहिँ मान्नेवाला छैनन्।
यो काङ्ग्रेस हो भन्दैमा भोट आउनेवाला छैन।
कङ्ग्रेसको नेतृत्व चाहिँ त्यहाँ पाउनुपर्छ निर्वाचनमा, गठबन्धनमा। त्यो हुँदै गर्दाखेरि पनि नयाँ मान्छेले टिकट पाउनुपर्छ।
तपाईँले टिकट दियो भने यी नाम लिएका व्यक्तिहरू भरत खड्का, बिरबहादुर बलायर, उनकै दाइ भक्तबहादुर बलायर, यिनीहरूले तपाईँलाई सहयोग गर्छन्?
त्यो त सहयोग गर्नु पऱ्यो नि। हिजो हामीले सहयोग गरेका छौँ उहाँलाई, पार्टीलाई सहयोग गर्ने हो नि। म त एउटा पात्र नै हो। हिजो के अरे भक्तबहादुर बलायर र सिद्धराज ओझा हुनुहुन्थ्यो, आज चाहिँ बिरबहादुर बलायर हुनुहुन्छ, भोलि त्यो ठाउँमा म होला वा अर्को होला।
अनि प्रेम आलेको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब उनले त अहिले काङ्ग्रेस नेतृत्वको सरकार बनाउनुका निम्ति पनि भूमिका खेलेका छन्, उनको पार्टी काङ्ग्रेससँग पनि केन्द्रमा गठबन्धनमा छ, उनको व्यवस्थापन त गर्नु पर्ला नि।
हो, वास्तवमा प्रेम आले नेपाली कङ्ग्रेसको जुन अहिले नेतृत्वमा सरकार छ, शेरबहादुर देउवाको नेतृत्वमा, त्यो नेतृत्वमा चाहिँ सरकार बचाइराख्नका निमित्त एउटा कोसेढुङ्गो साबित भएको छ। प्रेम आलेले 8 जना ल्याएर तपाईँको चाहिँ समाजवादीमा के अरे चाहिँ आएर उहाँले चाहिँ सरकार जोगाउनु भएको छ, त्यसको दुई मत छैन, त्यसलाई हामी सम्मान गर्छौँ। तर उहाँको चाहिँ जुन प्रेम आलेको राजनीतिक भविष्य जोगाउने अथवा बिगार्ने भन्ने हाम्रो हातमा छैन। त्यो त तपाईँको उसको पार्टीको हातमा होला, जनताको हातमा होला। अब गठबन्धनको नाममा उहाँलाई चाहिँ सम्मानै गर्ने हो भने तपाईँको चाहिँ समानुपातिकमा दिए भइगयो नि।
ब्लग सञ्चारमा आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अब यो मङ्सिर 4 गतेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको निम्ति दलहरू उम्मेदवार चयन गर्दैछन् र तपाईँको पार्टी काङ्ग्रेसमा पनि उम्मेदवार चयन प्रक्रिया सुरु भइसकेको छ, सिफारिसहरू हुन थालेका छन् र तपाईँको नाम पनि डोटीबाटै सिफारिस भएको छ। तपाईँ चाहिँ किन चुनाव लड्ने, तपाईँलाई किन टिकट दिने?
निर्वाचन हाम्रो सन्निकट छ, मङ्सिर 4 गते निर्वाचन हुँदैछ। अब म चाहिँ लामो समयदेखि राजनीतिमा होमिएको मान्छे। राजनीति भनेको हरेक नीतिहरूको प्रधान नीति हो। राजनीतिमा गइसकेपछि तपाईँको चाहिँ देशमा सुशासन, विकास, समृद्धि, रोजगारीको चाहिँ ग्यारेन्टी गर्ने जस्ता कुराहरू राजनीतिको नेतृत्वमा पुगिसकेपछि गर्न सकिन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ डोटी जिल्लाको त्यहाँको गरिबी, अभाव, अशिक्षा र बेरोजगारीलाई चाहिँ तपाईँको चाहिँ निम्त्यान्न पार्नका निमित्त चाहिँ मेरो उम्मेदवारी हो र त्यसकारण चाहिँ मैले नेपाली कङ्ग्रेस डोटीमा आवेदन गरेँ प्रतिनिधि सभाको लागि र डोटीबाट चाहिँ केन्द्रमा सिफारिस गरिएको छ।
अब त्यहाँ तपाईँसँगै अन्य नामहरू पनि सिफारिस भएका छन्। अब त्यहीँका सभापति बिरबहादुर बलायर लगायत अब खड्का अर्का नेता छन्, त्यसै गरी अन्य नेताहरूको पनि नाम सिफारिस भएको छ। अब तीमध्ये एउटालाई छान्नुपर्ने होला। तपाईँलाई कति विश्वास छ तपाईँले आफूले पाउँछु भन्नेमा?
यसमा के छ भनेदेखि तपाईँको चाहिँ जस्तो जो नेताहरूको तपाईँले नाम पार्नुभएको छ ती नेताहरू नेपाली कङ्ग्रेसबाट थुप्रै लाभ लिइसकेका व्यक्तिहरू हुन्। ती व्यक्तिहरूले पटक पटक अवसर पाइसकेका छन् र उनीहरू टेस्ट भइसकेका पनि छन्। त्यसकारण चाहिँ मलाई पूर्ण विश्वास के छ भने अहिलेको यो जुन समय छ त्यो समयले चाहिँ तपाईँको युवाको माग गरिरहेको छ। युवा विचारमा युवा, योग्यतामा युवा, क्षमतामा युवा र शारीरिक सुसङ्गठन भएको युवा पनि जनताले खोजेका छन्। किनभने हरेक मान्छेको नेचर, प्रकृति नै के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नयाँ नयाँ टेस्ट गर्ने हुन्छ।
त्यसकारण टेस्ट गरिसकेको कुरालाई चाहिँ उहाँहरूले फेरि टेस्ट गर्न चाहनुहुन्न, किनभने उनीहरू चाहिँ टेस्टेड भइसके, टेस्टेड भएर पनि तपाईँको चाहिँ फेलियर भइसके। त्यसकारण चाहिँ नयाँ व्यक्तिहरूलाई चाहिँ म जस्ता युवाहरूलाई यदि नेपाली कङ्ग्रेसले जनताको बिचमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्यो भने मलाई लाग्छ मैले जनताको भावना अनुसार, चाहना र आकाङ्क्षा अनुसार काम गर्न सक्छु।
भनेपछि भक्तबहादुर बलायर, बिरबहादुर बलायर, भरत खड्का जस्ता यी नेताहरू असफल भएका हुन्।
म असफलै भएको त भन्न चाहन्न, तर जनताको इच्छा आकाङ्क्षा अनुसार उहाँले काम गर्न सक्नु भएन। जस्तो तपाईँको चाहिँ तिनटै नेताको विगततिर फर्केर हेर्ने हो भने तिनवटै नेताले चाहिँ अवसर पटक पटक पाउनुभएको छ, उहाँहरूले जनताको बिचमा काम गर्नुभएको छ। उहाँले काम गर्दै गर्दा जनतालाई कति सन्तुष्ट गर्नुभयो गर्नु भएन भन्ने कुरो विगतको निर्वाचनले पनि त्यो प्रष्ट पारिसकेको छ, विगतको निर्वाचनको परिणामले पनि देखाइसकेको छ। र फेरि पनि तपाईँको चाहिँ यदि उनीहरूलाई नै जनताको बिचमा प्रस्तुत गर्ने हो भने मलाई लाग्छ जनताले आफ्नो अभिमत चाहिँ प्रकट गर्न सक्दैनन्।
अब गठबन्धनको कुरा पनि छ, केन्द्रमा गठबन्धन छ, डोटी काङ्ग्रेसले गठबन्धन नगर्ने भन्ने निर्णय गरेको हो।
हजुर, अब यो गठबन्धन चाहिँ नगर्ने भनेर नेपाली कङ्ग्रेस डोटीले निर्णय गरेको नै छ। स्थानीय तहमा पनि योभन्दा पहिला नेपाली कङ्ग्रेसले गठबन्धन नगर्ने भन्यो, केन्द्रको निर्देशन गर्यो, तथापि चाहिँ डोटीमा नेपाली कङ्ग्रेस एकल लड्यो 9वटै पालिकामा। त्यो लडिसकेपछि हामीले चाहिँ 7.5वटा पालिकामा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ तपाईँको चाहिँ स्थानीय तहमा।
स्थानीय तहमा।
र त्यहाँको चाहिँ तपाईँको चाहिँ भोटर सङ्ख्या हेर्ने हो भने इन टोटलमा लगभग 35,000 सेरोफेरोमा नेपाली कङ्ग्रेसले मत ल्याएको छ र 3500 3400-3500 चाहिँ समाजवादीले ल्याएको छ। तपाईँको चाहिँ 23-24 हजार चाहिँ मत नेकपा एमाले ल्याएको छ, यस्तै कति नेकपा माओवादीले ल्याएको छ। त्यसकारण चाहिँ त्यो मतको चाहिँ रेसियोलाई हेर्ने हो भने, त्यसको परिणामलाई हेर्ने हो भने त्यहाँ गठबन्धनको औचित्य छैन। गठबन्धन गरेर नेपाली कङ्ग्रेसले यदि चाहिँ त्यहाँ छोड्ने हो भने गठबन्धनबाट नेतृत्व लिएको व्यक्ति जो कोही होस् त्यो पराजित हुन्छ।
गठबन्धन गर्दैमा नेतृत्व छाड्नुपर्छ अथवा उम्मेदवारी छाड्नुपर्छ भन्ने हुन्छ र?
होइन, त्यो मैले त्यही भनेको, गठबन्धन चाहिँ त्यहाँको वास्तविकता के हो, त्यहाँको धरातल के हो, त्यहाँको यथार्थता के हो, त्यसलाई चाहिँ मध्यनजर गरेर गठबन्धन गरिनुपर्छ र भागभन्डा गरिनुपर्छ भन्ने मान्यता हो।
यसले गर्दा केन्द्रमा असर पर्दैन?
होइन, केन्द्रले जबरजस्ती लादियो भने त तपाईँको चाहिँ हामीले चाहिँ मान्नुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ तपाईँको, तर त्यसको परिणाम चाहिँ गलत आउन सक्छ भन्ने चिज हो।
भनेपछि डोटी काङ्ग्रेसले जो गठबन्धन नगर्ने निर्णय गरेको छ त्यो ठिक छ, उचित निर्णय हो।
त्यो ठिक छ, उचित निर्णय हो, किनभने त्यहाँको चाहिँ धरातल चाहिँ गठबन्धन गर्यो भने गठबन्धन अनुसार यदि कङ्ग्रेसलाई बायस गरेर अरूलाई दियो भने तपाईँको चाहिँ परिणाम राम्रो आउँदैन।
अनि प्रेम आलेको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब उनले त अहिले काङ्ग्रेस नेतृत्वको सरकार बनाउनुको निम्ति पनि भूमिका खेलेका छन्, उनको पार्टी काङ्ग्रेससँग पनि केन्द्रमा गठबन्धनमा छ, उनको व्यवस्थापन त गर्नु पर्ला नि।
हो, वास्तवमा प्रेम आले नेपाली कङ्ग्रेसको जुन अहिले नेतृत्वमा सरकार छ, शेरबहादुर देउवाको नेतृत्वमा, त्यो नेतृत्वमा चाहिँ सरकार बचाइराख्नका निमित्त एउटा कोसेढुङ्गो साबित भएको छ। प्रेम आलेले 8 जना ल्याएर तपाईँको चाहिँ समाजवादीमा के अरे चाहिँ आएर उहाँले चाहिँ सरकार जोगाउनु भएको छ, त्यसको दुई मत छैन, त्यसलाई हामी सम्मान गर्छौँ। तर उहाँको चाहिँ जुन प्रेम आलेको राजनीतिक भविष्य जोगाउने अथवा बिगार्ने भन्ने हाम्रो हातमा छैन, त्यो त तपाईँको उसको पार्टीको हातमा होला, जनताको हातमा होला। अब गठबन्धनको नाममा उहाँलाई चाहिँ सम्मानै गर्ने हो भने तपाईँको चाहिँ समानुपातिकमा दिए भइगयो नि।
समानुपातिकमा काङ्ग्रेसले बसिदिए हुँदैन?
होइन, कङ्ग्रेस समानुपातिकमा बस्न तयार छ, तर कङ्ग्रेस समानुपातिकमा बस्दै गर्दाखेरि त्यहाँ चाहिँ गठबन्धनको चाहिँ कसैले चुनाव जित्छ भन्ने ग्यारेन्टी हुँदैन नि। चुनाव हार्यो भने के हुन्छ त्यसको परिणाम?
ए भनेपछि काङ्ग्रेस बाहेकको अर्को कुनै उम्मेदवार डोटीबाट गठबन्धनका नाममा अगाडि आयो भने त्यो हार्न पनि सक्छ।
हार्ने सम्भावना, म्याक्सिमम् हार्ने सम्भावना छ।
प्रेम आले हार्ने सम्भावना छ। प्रेम आलेले टिकट पायो गठबन्धनबाट भने उनी डोटीबाट हार्छन्।
गठबन्धनबाट तपाईँको प्रेम आलेले पाए पनि टिकट पाए पनि हार्छ, नेपाली कङ्ग्रेसबाट बिरबहादुर बलायरले टिकट पाए पनि हार्नुहुन्छ, होइन, अरू कसैले पाए पनि हार्नुहुन्छ।
अब किन?
म र म जस्ता युवाहरूले जो टेस्टेड भएका छैनन्, जो परीक्षण भएका छैनन्, ती युवाहरूले चुनाव जित्छ। ती युवाहरूमा पनि अझ म चाहिँ सजिलै चुनाव जित्न सक्छु।
यो भने के जस्तो अब प्रेमाले उठ्यो भने हार्छन्, वीरबहादुर पनि हार्छन्, भक्त पनि हार्छन् भन्नुको अर्थ काङ्ग्रेसभित्रबाटै अन्तर्घात हुन्छ भन्नु खोज्या हो।
अन्तर्घात होइन, त्यहाँको रियालिटी बेस भनेको चाहिँ कङ्ग्रेस बढी छ र कङ्ग्रेसले पनि टेस्ट गरिसकेको मान्छे तपाईँको फेरि चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नुभयो भने, फेरि जनताको बिचमा पठाउनु भयो भने जनता त जनार्दन हो नि त, कार्यकर्ता पनि त तपाईँको जनार्दन हो पार्टीको हिसाबले। अनि जसलाई जनताले चाहिँ मन पराउँदैनन्, पहिला टेस्ट भएर चाहिँ जनताको नजरमा गिरिसकेका छन्, काङ्ग्रेसको भन्दैमा चाहिँ मान्नेवाला छैनन्।
यो काङ्ग्रेस हो भन्दैमा भोट आउनेवाला छैन।
कङ्ग्रेसको नेतृत्व चाहिँ त्यहाँ पाउनुपर्छ निर्वाचनमा, गठबन्धनमा। त्यो हुँदै गर्दाखेरि पनि नयाँ मान्छेले टिकट पाउनुपर्छ।
तपाईँले टिकट दियो भने यी नाम लिएका व्यक्तिहरू भरत खड्का, वीरबहादुर बलायर, उनकै दाइ भक्तबहादुर बलायर, यिनीहरूले तपाईँलाई सहयोग गर्छन्?
त्यो त सहयोग गर्नु पऱ्यो नि। हिजो हामीले सहयोग गरेका छौँ उहाँलाई, पार्टीलाई सहयोग गर्ने हो नि। म त एउटा पात्र नै हो। हिजो के अरे भक्तबहादुर बलायर र सिद्धराज ओझा हुनुहुन्थ्यो, आज चाहिँ वीरबहादुर बलायर हुनुहुन्छ, भोलि त्यो ठाउँमा म होला वा अर्को होला। त्यसकारण पात्र मेजर कुरा भएन, पार्टी महत्त्वपूर्ण कुरा हो। त्यसैले पार्टीले जुन व्यक्तिलाई प्रस्तुत गर्यो जनताको बिचमा, त्यो व्यक्तिलाई त जिताउनु पऱ्यो नि।
यो विषयमा तपाईँको पार्टी सभापति, यसै गरी पार्टीका अन्य पदाधिकारी, केन्द्रका प्रभावशाली नेताहरूसँग कुराकानी भएको छ कि छैन?
मेरो भएको छ, कुराकानी भएको छ, पार्टी सभापतिसँग पनि कुरा भएको छ। उहाँले चाहिँ अब गठबन्धन हेरौँ, यदि कङ्ग्रेसले पाउने भयो भने हेरौँला भन्नुभएको छ। र मैले अरू महत्त्वपूर्ण चाहिँ पार्टीको चाहिँ नेताहरूसँग पनि कुरा गरेको छु। उहाँहरूले चाहिँ ठिक छ, अगाडि बढ, सहयोग गर्छु भन्नुभएको छ,
जो सभापति देउवाले आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभएको छ।
तर भयो के भने तपाईँले विभिन्न ठाउँमा उम्मेदवारी चाहिँ घोषणा गर्नुहुन्छ, काङ्ग्रेसकै महाधिवेशनको सन्दर्भमा होस् या अन्य जहाँ पनि, तर अन्तिममा आएर तपाईँ ब्याक भएको देखिन्छ।
यस्तो छ, जस्तो पार्टीभित्रको निर्वाचनमा पार्टीले जे भन्यो त्यही मान्नुपर्छ। जस्तो प्रदेशको निर्वाचनमा पनि म त्यहाँको सभापतिको उम्मेदवार थिएँ। पार्टी सभापतिले नै ब्याक हो भनेपछि मैले ब्याक हुनुपर्ने परिस्थिति भयो। तर पार्टीको चाहिँ केन्द्रीय महाधिवेशन जुन थियो, त्यो महाधिवेशनमा मेरो उम्मेदवारी वास्तविक थिएन। मैले खालि चाहिँ आफूलाई चाहिँ अर्कोचोटिको लागि वार्मअप मात्र गरेको, त्यसकारण त्यहाँबाट ब्याक भएको होइन, चिनाउने मात्रै।
आफूलाई चिनाउने काम गरेको।
मैले नोमिनेसन न प्रदेशमा गरेको थिएँ न चाहिँ केन्द्रमा गरेको थिएँ महाधिवेशनको बेला। त्यसकारण यतिखेर मलाई के लाग्छ भने पार्टीले चाहिँ न्याय गर्छ, पार्टीले जस्टिस गर्छ, पोलिटिकल जस्टिस गर्दै गर्दाखेरि चाहिँ मैले टिकट पाउँछु।
यदि कथम कदाचित तपाईँले पाउनु भएन, सम्भावना त्यो पनि छ, त्यो परिस्थितिमा के गर्नुहुन्छ?
सम्भावना त तपाईँको चाहिँ अब कथन कदाचित मैले पाइनँ भने मैले त पार्टीलाई सहयोग गर्नै पऱ्यो नि, त्यसमा त दुई मात्रै छैन। तर मलाई के विश्वास छ भने यो अपवाद भन्ने चाहिँ यसमा लागु हुँदैन, मैले कुनै पनि हालतमा टिकट पाउँछु।
अब जुन हिसाबले अहिले काङ्ग्रेस चुनावमा गइरहेको छ गठबन्धन गरेर, उसका गठबन्धनका पार्टनरहरू प्रचण्ड, माधव नेपाल, बाबुराम उपेन्द्रहरू छन्, यी सबै कम्युनिस्टहरू हुन्, होइन? जिन्दगीभरि काङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्दै हिँड्यो, बीपीले त कम्युनिस्टसँग सङ्गतै नगर भनेर पनि भने, तर अहिले यी वामपन्थीहरूको साथ बिना काङ्ग्रेस हिँड्नै नसक्ने भयो। काङ्ग्रेसको यो यात्रा ठिक हो?
यो कङ्ग्रेसलाई कस्तो भएको छ भने हजुरको चाहिँ 2074 सालको जुन निर्वाचन भयो, त्यो निर्वाचनमा कम्युनिस्टहरू एकै ठाउँमा आए। एकै ठाउँमा आइसकेपछि कङ्ग्रेसले त्यो गठबन्धनसँग प्रतिस्पर्धा गर्नु पर्यो र खुम्चिनुपर्ने परिस्थिति आयो। र त्यही कुरालाई मध्यनजर गरेर आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले तपाईँको चाहिँ अहिले जुन निर्वाचन हुन गइरहेको छ मङ्सिर 4 गते, त्यसमा पनि कतै उहाँहरू फेरि एकजुट हुनुहुन्छ कि, त्यसले गर्दाखेरि हामीलाई चाहिँ घाटा हुन्छ भनेर चाहिँ उहाँले सुरुदेखि नै गठबन्धन नेपाली कङ्ग्रेसले गर्छ भनेर स्थानीय तहमा पनि गर्नुभयो। सबै ठाउँमा हुन सकेन, त्यो एउटा पार्ट होला, तर पनि म्याक्सिमम ठाउँमा गठबन्धन गरेर अगाडि बढ्नुभयो। र अहिलेको गठबन्धन एउटा भनाइ छ, नेपालीमा उखान छ, खाउँ भने चाहिँ कान्छो बुवाको अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तै यो गठबन्धन बाध्यात्मक परिस्थिति हो भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै जसरी केपी ओलीले नेकपा एमालेका तत्कालीन चाहिँ अहिलेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले संसद एकैचोटि होइन दुई दुईचोटि विघटन गरिसकेपछि तपाईँको चाहिँ गठबन्धन जो अहिले एक ठाउँमा छौँ हामीहरू, उहाँहरू संविधानको पक्षधर हो, नेकपा एमाले चाहिँ संविधान विरोधी भएका कारणले संविधानको संरक्षण गर्नका निमित्त, यो संसदीय प्रणालीलाई चाहिँ जगेर्ना गर्नका निमित्त, सुरक्षा गर्नका निमित्त, यसलाई थप विकसित गरेर अगाडि बढाउनका निमित्त पनि अहिलेको गठबन्धन चाहिँ अपरिहार्य।
अब धोका हुने भयो, भिडमा लगेर धकालिदिन्छन् कि भन्ने हो। हिजो प्रचण्डले त्यही गरेका हुन्। प्रचण्ड, बाबुराम यिनीहरू कतिको ट्रस्टेबल हुन् कि?
अब ट्रस्टेबल भन्ने त यस्तो छ, उहाँहरूले चाहिँ मलाई अहिलेको अवस्थामा के विश्वास छ भने त्यस्तो किसिमको चाहिँ धोका दिनुहोला जस्तो मलाई लाग्दैन।
होइन, गतिविधि देखाइसक्नु भएको छ। उहाँ त गठबन्धनभित्र उपगठबन्धन बनाउँदै हुनुहुन्छ।
होइन, त्यो बार्गेनिङ हो तपाईँको, त्यो हो, तर
सबै वामहरू एक, काङ्ग्रेसले न्यु खोज्यो भने हामी सबै कम्युनिस्ट एक, होइन?
हो त्यो बार्गेनिङ हो, तपाईँको त्यो बार्गेनिङ हो,
यो देख्दा देख्दै भोलि प्रचण्डले फेरि छुरा हाल्छन्।
त्यो बार्गेनिङ हो। यदि उहाँले त्यसरी अगाडि जाने हो भने फेरि चाहिँ उहाँको चाहिँ पहिलेको जस्तो हालत हुन्छ।
के भएको थियो र पहिले उहाँ एमालेसँग मिल्नुभयो, काङ्ग्रेसलाई 23 सिटमा पहुँचाइदिनु भयो उल्टो।
प्रधानमन्त्री चलाउनु भयो फर्स्टमा, उहाँ आफै राजीनामा दिनुपर्ने परिस्थिति आयो। नेपाली कङ्ग्रेसलाई तपाईँको धोका दिनुभयो योभन्दा अगाडिको उसमा, उहाँले आफै धोका खानुभयो। अनि अहिले आएर फेरि चाहिँ केपी ओलीले लात हानिसकेपछि कङ्ग्रेसको शरणमा आउनु भएको छ। अनि कङ्ग्रेसले अहिले चाहिँ, कङ्ग्रेसले कहिले पनि कसैसँग विश्वासघात गर्दैन। जस्तो हाम्रो आदरणीय पार्टी सभापतिले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ द्वैत चरित्र यतिखेर गठबन्धनको कुनै पनि नेता र पार्टीले गर्यो भने त्यो आफ्नै लागि आत्मघाती हुन्छ।
अब के छ भने यो बेलामा चीनको एउटा सभामुख आउँदै हुनुहुन्छ। चीनले सदैव नेपालका कम्युनिस्टहरूलाई एक गराउन खोजेको छ, पहिला पनि देखिन्थ्यो। अब नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा उभिने कि नउभिने भन्ने कुरा यिनीहरूको आफ्नो विवेक र आफ्नो कर्तव्यमा भन्नुभन्दा पनि विदेशी शक्तिहरूले के गराउँछन् त्यसबाट पनि निर्देशित हुँदो रहेछ। यसो हेर्दाखेरि त काङ्ग्रेसबाट गठबन्धन सकभर टुटाइहाल्ने चुनाव अगाडि नै, चुनाव अगाडि सम्भव भएन, चुनाव पछि पनि यो कुरामा त चनाको हुनु पर्यो नि।
होइन, हाम्रो पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ चाहिँ परिपक्व हुनुहुन्छ। उहाँले चाहिँ 5-5 पटक देशको प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँ यदि यो देशमा सबै पार्टीहरूलाई मिलाएर अगाडि बढ्न सक्ने कोही नेता छ भने त्यो शेरबहादुर देउवा नै हो। उहाँले अहिलेसम्मका उहाँका चाहिँ हरेक क्रियाकलापले अर्थात् काम कर्तव्यले चाहिँ त्यो प्रमाणित पनि गर्छ। त्यसकारण चाहिँ कम्युनिस्टहरू एउटा सिद्धान्त त उहाँहरूको के हो थाहा छैन। नेपालमा चाहिँ कोही बहुदलीय जनवाद भन्नुहुन्छ, कोही चाहिँ के अरे प्रचण्ड पथ भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, होइन। जे भने पनि नेपालको अहिलेको वास्तविक नेपालमा भएका कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन् पहिलो कुरो। अब चाइनाले त्यो रूपमा चाहिँ के अरे सभामुख आएर अथवा यहाँको चाहिँ के अरे राजदूत मार्फत नेपालका लागि चाइनाको राजदूतले यदि तपाईँको चाहिँ कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर फेरि त्यही हिजोको जस्तो चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने हो भने जो अहिले चाहिँ गठबन्धनको सरकारमा हुनुहुन्छ उहाँहरू धोका पाउनुहुन्छ।
पनि यसले देशमा के चलेको छ कि प्रमुख नेताहरूलाई हराउने, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, ठुल्ठुला नेताहरूलाई हराउने, त्यसमा पनि अझ काङ्ग्रेसभित्रै प्रधानमन्त्री र प्रधानमन्त्री पत्नी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणालाई जसरी हुन्छ हराउनुपर्छ भन्ने यो अभियान भित्रभित्रै सुरु भएको छ।
अब यो डेमोक्रेसीमा तपाईँको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा तपाईँको चाहिँ निर्वाचनमा गएर प्रतिस्पर्धा हुने हो। अब निर्वाचनमा त स्वाभाविक रूपमा जो प्रतिस्पर्धी छ त्यो अलग पार्टीको होला वा पार्टीभित्रकै प्रतिस्पर्धी होला, उसले त के चाहन्छ भने आफ्नो प्रतिस्पर्धीलाई कसरी चाहिँ हराउने भन्ने उसको उद्देश्य नै हुन्छ, उसको लक्ष्य नै हुन्छ।
होइन, पार्टीभित्रैबाट यो षड्यन्त्र हुनु त राम्रो होइन नि।
नै नै त्यो राम्रो होइन। त्यो चाहिँ यदि त्यो प्रमाण भेटियो भने भोलि चाहिँ हराएको अवस्थामा अथवा अन्तर्घात गरेको अवस्थामा हिजो पनि कारवाही भएको छ, अझ पनि कारवाही हुन्छ। तर त्यो हराउने कि जिताउने भन्ने कुरो त जनताको हातमा छ। शेरबहादुर देउवा अहिले चाहिँ 48 सालदेखि रेगुलर चाहिँ डडेलधुराबाट जितिराख्नु भएको छ, कञ्चनपुरबाट उपनिर्वाचनमा जित्नु, के अरे कैलालीबाट जित्नुभयो। त्यसकारण हराउने उद्देश्य अर्को पार्टीको वा पार्टीभित्रकै प्रतिस्पर्धीको त्यसलाई अन्यथा लिनु भने स्वाभाविक हो। पार्टीको नेतृत्वलाई, पार्टीको चाहिँ उम्मेदवारलाई यदि पार्टीभित्रको कुनै पनि कार्यकर्ता वा नेताले चाहिँ अन्तर्घात गर्यो भने त्यसलाई विधानत कारवाही हुन्छ। र अर्को पार्टी जस्तो नेकपा एमाले लगायत अरू पार्टीहरू, गठबन्धन बाहेकका पार्टीहरू यदि हराउन लाग्छन् भने त्यो त उनीहरूको धर्मको कुरा हो।
यो
तर हराउन सक्ने कि नसक्ने भन्ने कुरा हो।
काङ्ग्रेसभित्रै शेखर समूहले आरजुलाई टार्गेट गरे जस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने डाक्टर शेखर कोइराला पनि तपाईँको नेपाली कङ्ग्रेसको नेता हो। उहाँले चाहिँ पार्टीभित्र अन्तर्घात गर्नुहुन्न र गराउनु पनि हुन्न र कसैले चाहिँ त्यो ग्रुपप्रति लक्षित गरेर अन्तर्घात पनि गर्दैन। यदि त्यो भयो चाहिँ
उहाँहरूको अहिले त एमाले अध्यक्ष ओलीसँग प्रायः जसो भेट भइरहेछ, योजना बनाइरहनु भएको छ उहाँहरूले।
भेट त शेरबहादुर देउवासँग पनि अस्ति केपी ओलीको भएको छ
एमाले र शेखर समूहबीच गठबन्धन हुने आउने दिन निर्वाचनमा
होइन, त्यो उहाँहरूको पनि बार्गेनिङ हो। कसरी चाहिँ नेपाली कङ्ग्रेसले पाएको चाहिँ भागमा आफ्नो 40% कसरी सुरक्षित गर्ने भन्ने उहाँहरूको उद्देश्य हो। यो बार्गेनिङ
त्यो 40% पाउनका निम्ति ओली कहाँ गएर देउबालाई उहाँहरूले घुर्के घुर्के ल्याइरहनु भएको छ।
बार्गेनिङ गर्नु हो, त्यही बार्गेनिङ हो। जसरी अहिले प्रचण्ड माधव नेपालहरू भन्दै हुनुहुन्छ नि मिडियामा, यदि हाम्रो के अरे चाहिँ माग सम्बोधन भएन भने, हामीले भनेका चाहिँ के अरे सिटहरू पाएन भने हामी चाहिँ गठबन्धन मान्दैनौँ भन्नुहुन्छ नि, त्यस्तो त्यो बार्गेनिङ मात्र हो, सबै कुराहरू मिल्दैन।
तर उहाँहरूलाई एउटा त्रास यो पनि छ कि शेखर समूहका नेताहरूलाई देउबा समूहले टिकट दिँदैन।
हजुर होइन, शेरबहादुर देउवाले देशभरि 165वटा जुन क्षेत्र छन् तपाईँको, त्यसमा चाहिँ र प्रदेशमा भएका क्षेत्रहरूमा जो पपुलर छ, जो पार्टीभित्र चाहिँ कन्ट्रिब्युसन गरेको छ, जनताको बिचमा चाहिँ जो गएर चाहिँ प्रस्तुत भएर आफूलाई चाहिँ त्यहाँ चाहिँ परीक्षामा प्रस्तुत गरेर चाहिँ जो निर्वाचित हुन सक्छ त्यस्तो व्यक्तिहरूलाई पार्टी सभापति लगायत चाहिँ संसदीय जुन समिति हुन्छ त्यसले चाहिँ तपाईँको चाहिँ टिकट डिस्ट्रिब्युट गर्छ। त्यहाँ पार्टी सभापति मात्र हुनुहुन्न, हस्ताक्षर अन्तिममा उहाँकै चल्ने हो। तर त्यो सँगसँगै जति पनि चाहिँ तपाईँको चाहिँ संसदीय समिति हुन्छ त्यो समितिले चाहिँ न्यायपूर्वक रूपमा पोलिटिकल जस्टिस गरेर टिकट डिस्ट्रिब्युट गर्नुहुन्छ
काङ्ग्रेस बीपी बनाइसकेका छन्। अब काङ्ग्रेसबाट टिकट नपाउने समूहहरू सबै काङ्ग्रेस बीपीबाट देशभर विद्रोही उठ्ने भन्ने कुरा भित्री सूचना छ।
हो। त्यो पनि सुनिँदै आएको छ, तर त्यसको कुनै अर्थ रहँदैन, किनभने पार्टी भनेको पार्टी हो। अब त्यो
काङ्ग्रेसका उम्मेदवार पनि हार्ने भए, गठबन्धनका उम्मेदवार पनि हार्ने भए, यसबाट त एमालेलाई फाइदा पुग्ने भयो।
हार्दैन होइन। एमालेको त तपाईँको 3.5 वर्षको जुन ओली कार्यकाल छ, त्यो ओली कार्यकालमा जनताहरू विरक्त भएका छन्, एकदमै चाहिँ पीडित भएका छन्, शोषित भएका छन्, उनीहरूको इच्छा आकाङ्क्षाहरू कुण्ठित गरिएको छ, सुशासनको ठाउँमा कुशासन दिएको छ, राहत दिनुपर्ने ठाउँमा आहत दिएको छ। यी यावत कुराहरूले गर्दाखेरि मलाई लाग्छ नेकपा एमाले धेरै सिट चाहिँ जित्न सक्दैन।
अब यो गठबन्धनका नेताहरूलाई किन जिताउने काङ्ग्रेस नेतृत्वको? सिम्पल एउटा उदाहरण, अब प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म भन्दाखेरि उहाँहरू ऐन सच्याएर निर्वाचनपछि आउने जो नयाँ प्रतिनिधिहरू छन् उनीहरूको बैठक सुरु नभएसम्म हाम्रो कार्यकाल भनेर ऐन सच्याउने। राप्रपाका राजेन्द्र लिङ्गदेनले राजीनामा दिइसके, यतिसम्म पनि राज्य स्रोतको चाहिँ शोषण गर्नुहुन्छ?
वास्तवमा यो जुन ऐन संशोधन गर्ने जुन एउटा कन्सेप्ट ल्याएको छ, यो कसले ल्यायो मलाई थाहा छैन, तर यो वास्तवमा नै गभर्मेन्टले त ल्यायो, मतलब गठबन्धनभित्र पनि कुन पार्टीले प्रस्ताव गर्यो भन्ने हुन्छ नि।
गभर्मेन्टले ल्यायो। नेतृत्व गठबन्धनको काङ्ग्रेसको हो, काङ्ग्रेसले ल्यायो।
काङ्ग्रेसको छ, अब काङ्ग्रेसले जसले ल्याओस्, यो पदावधि लम्बाउने कुरा जुन गरिएको छ अर्को संसद चाहिँ नआउन्जेलसम्म, त्यो वास्तवमा यो गलत हो, यो 100% गलत हो, यसलाई गर्नु हुँदैन पहिलो कुरा। दोस्रो कुरा, गठबन्धनतिर किन जाने नेपाली कङ्ग्रेस भन्ने कुरामा चाहिँ अहिलेको जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली आइसकेपछि तपाईँको चाहिँ कुनै पनि पार्टीको चाहिँ बहुमत हुँदैन, किनभने समानुपातिक समावेशीका कुराहरू छन्। त्यसकारण चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चाहिँ कसैको पनि बहुमत नआउने भएका कारणले गठबन्धन अहिलेको आवश्यकता अपरिहार्यता भएको।
राजेन्द्र लिङ्गदेनले जो राजीनामा दिए तपाईँ प्रशंसा गर्नुहुन्छ,
राजीनामा नदिनु पर्ने उहाँले जो संसदभित्र रहेर विरोध गर्नुपर्ने, राजीनामा दिएको प्रशंसा त म गर्न चाहन्न, तर उहाँले संसदभित्र रोस्टममा बसेर सदनमा बसेर चाहिँ विरोध गर्नुपर्थ्यो।
त्यहाँ बसेर उहाँले विरोध गर्दै राजीनामा दिनुभयो।
होइन, राजीनामा दिएर त के हुन्छ र भने उहाँको आज बोल्नुभयो अनि चाहिँ सुनवाई भएन, बाहिर जानुभयो, अनि कहाँबाट बोल्नुहुन्छ? संसदमै सदनमै बसेर तपाईँको चाहिँ राजीनामा नदिएर विरोध गर्ने हो कि
जे होस् तलब भत्ता चाहिँ उहाँले गलतै तरिकाले भए पनि खानु पर्थ्यो।
होइन? तलब भत्ता त तपाईँको चाहिँ निर्वाचनसम्म नै यो चाहिँ संसद हो, त्यसपछि त निर्वाचन सकिएपछि त अर्को संसद आउँछ।
त्यही त, जसरी उहाँहरूले ऐन संशोधन गरेर अवधि बढाउँदै हुनुहुन्छ त्यो समयसम्मको निम्ति भए पनि तलब भत्ता खानु पर्थ्यो।
उहाँले अहिले आजै होइन, मैले भनेको यो जुन संसद बाँकी रहन्छ नि, संविधान अनुसार अब चाहिँ संसद कतिसम्म रहन्छ?
चुनाव घोषणा भएपछि त एक किसिमले सकियो यसको अवधि।
होइन, सकिँदैन, काम चलाउ त रहिरहेको छ नि, सदन त चलिरहेको छ नि तपाईँको।
जब निर्वाचन हुन्छ त्यसपछि अर्को आउँछ।
नै कार्यकालको बारेमा त स्पष्ट रहेनछ। अब के भने त्यसो भए राजेन्द्र लिङ्गदेनले यो के पोलिटिकल स्टन्ट गरेका हुन्?
हुनसक्छ उहाँको अब व्यक्तिगत इच्छाको कुरा हो,
नै पोलिटिकल स्टन्ट हो कि होइन राजेन्द्र लिङ्गदेनको?
हुनसक्छ त्यो पनि।
उहाँले राजनीतिक लाभ मात्रै लिन खोज्नु भएको
उहाँ त अहिले चाहिँ पपुलारिटी गेन गर्ने, जनताको बिचमा के फालेर सामाजिक सञ्जालमा के लेखेर हुन्छ उहाँ चाहिँ त्यो गर्नुहुन्छ आजकल।
भनेपछि अन्य सांसदहरूले राजीनामा दिनुपर्छ लिङ्गदेन जस्तै भन्ने जो माग उठेको छ त्यो माग ठिक छैन,
होइन, तपाईँको संसदको अवधि समाप्त भएपछि त्यसलाई लम्ब्याउन खोज्नु त्यो जनता विरोधी हो, त्यो चाहिँ लोकतन्त्र विरोधी हो, त्यो चाहिँ राष्ट्रियता विरोधी हो।
गलत भयो,
तर त्योभन्दा पहिल्यै राजीनामा दिने भने त उनीहरूको व्यक्तिगत कुरा हो।
त्यसलाई खासै राजनीतिक मुद्दा बनाउनु जरुरी छैन।
छैन छैन।
अब अघि नै म प्रचण्डसँगको यात्रा कुरा गर्दै थिएँ। आजै प्रचण्डले एउटा भाषण गरेर के भनेका छन् भने निर्वाचनपछि सडकमा जान्छौँ, के का लागि?
हजुर,
निर्वाचन र शासन प्रणाली बदल्नका लागि, होइन? निर्वाचन र शासन प्रणाली बदल्नका निम्ति प्रचण्ड चुनाव सकेपछि सडकमा जाने, सरकार बनाउने, देशलाई स्थिरता दिने, विकास समृद्धि होइन, सडकमा जाने रे तपाईँहरूको पार्टनर। कस्तो लाग्दैछ?
यो बारेमा म अब गठबन्धन छ धेरै नबोलौँ, तर पनि मैले केही कुरा त राख्नै पर्ने हुन्छ। यो उहाँको चाहिँ जुन पटक पटक उहाँ चाहिँ कहिलेकाहीँ हामी चाहिँ फेरि जङ्गल फर्किन्छौँ, फेरि युद्ध गर्छौँ, फेरि चाहिँ इन्डियाका विरुद्धमा सुरुङ खन्छौँ भन्ने कुरा उहाँको चाहिँ नाटक मात्र हो।
हो,
यो उहाँको आजको बोली एकदम 100% नाटक हो। यो बारेमा धेरै म चाहिँ विश्लेषण गर्न चाहन्न।
प्रचण्डले जे होस् नाटक मात्रै देखाइरहेछन्।
नाटक देखाइरहेको छन्। त्यो खुर्सानी पिरो हुन्छ नि, त्यसको विशेषता पिरो हो नि। खुर्सानी पिरो नै भएन भने त खुर्सानीको अर्थ हुँदैन।
त्यो सुकेर जत्रो भए पनि त्यसको पिरो चरित्र चाहिँ आइरहन्छ।
पिरो चलिरहेर आइरहेको छ। त्यसैले उहाँ पनि त्यस्तै त्यस्तै उहाँको विशेषता हो क्या त्यो।
के भयो भने यो काङ्ग्रेस नेतृत्वको सरकारको एउटा गुनासो, जस्तो एमसिसीले पास गर्यो, एसपीपी पास गर्न खोज्यो, यो विवादित नागरिकता विधेयकलाई राष्ट्रपतिको अपमानै गरेर दुई दुई पटक दुवै सदनबाट पास गरेर फेरि त्यही पठाउन थाल्यो, होइन? यस्ता थुप्रै चाहिँ विवादास्पद कुराहरू छन्। अब काङ्ग्रेस नेतृत्वको सरकारले यी काम किन गर्यो भन्ने हो। अब प्रधान न्यायाधीशले महाअभियोग लगाउने काम भयो, अब अहिले बयान दिँदैछन्, यो सत्तालाई नै सबैभन्दा ठुलो घाटा भइरहेछ। यी चिजहरूको जिम्मेवारी लिनु पर्दैन?
होइन, सत्तामा बसिसकेपछि जुनसुकै पार्टीले पनि जति पनि काम कारबाही गरेको छ टोटलको जिम्मेवारी लिनुपर्छ। तर काम जनताको पक्षमा छ कि छैन, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुरा मेजर कुरा हो। अब एमसिसी पास भइसकेपछि यो देशमा सेना आउँछ, हाम्रा दिदीबहिनीहरू चाहिँ सुरक्षित रहँदैनन्, राष्ट्रियता समाप्त हुन्छ, यहाँ पुरै अमेरिकी सेनाहरू आउँछन्, हाम्रो स्वतन्त्रता गुम्छ भन्थे नि त। जो एमसिसी विरुद्धमा आवाजहरू बुलन्द गर्थे, जो चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ बोल्थे, त्यो सामाजिक सञ्जाल होस्, मिडिया होस् वा सडक होस् वा सदन होस्, आज एमसिसी पास भएको कति भयो? सेना त आएको छैन। त्यसकारण एमसिसी पास भएको ठिक हो। अब हामी चाहिँ हल्ला पछाडि लाग्ने कि यथार्थता पछाडि लाग्ने भन्ने मेजर कुरा हो। र अर्को कुरो नागरिकता विधेयकको बारेमा, यो विधेयक त तपाईँको चाहिँ केपी शर्मा ओलीकै पालामा आएको हो नि तपाईँको चाहिँ, अनि अहिले आएर नाटक गरेर हुन्छ। प्रतिनिधि सभाले पास गरेको छ, अनि राष्ट्रिय सभाले पास गरेको छ, राष्ट्रपतिले फेरि फिर्ता पठाएपछि फेरि प्रतिनिधि सभामा फेरि भोटिङ भएको छ, पास भएको छ। राष्ट्रिय सभा के अरे सभाले चाहिँ बहुमतले पारित गरेको छ सर्वसम्मतिले, अनि राष्ट्रपतिले पास गरेर कार्यान्वयन गर्दै भइगयो नि। त्यसमा पनि तपाईँको चाहिँ एजेन्डा बनाएर जनताको बिचमा जानुपर्ने कुरा जान सक्नुहुन्छ उहाँले।
टसल त बढ्यो नि त राष्ट्रपतिसँग सरकारको।
टसल त बढ्छ त, राष्ट्रपति त कार्यकारी होइन नि त, राष्ट्रपति त तपाईँको चाहिँ नाम मात्रको हो नि। भन्न खोजेको उहाँ चाहिँ संविधानभित्र बाँधिएको हो नि त।
राष्ट्रपतिले गलत गर्नुभयो,
राष्ट्रपतिले त गलत गर्नुभयो नि,
गलत गर्ने राष्ट्रपतिलाई किन मानिलिनु पर्यो अब?
उहाँले त तपाईँको चाहिँ राजीनामा दिनुपर्थ्यो राष्ट्रपतिले। जब तपाईँको चाहिँ प्रतिनिधि सभाले र राष्ट्रिय सभाले पास गरेर विधेयक राष्ट्रपति कहाँ पठाउँछ, राष्ट्रपतिले फिर्ता पठाउँछ प्रतिनिधि सभामा, फेरि प्रतिनिधि सभामा बहुमतले पास हुन्छ, राष्ट्रिय सभामा पास हुन्छ, अनि फेरि चाहिँ जाँदाखेरि उहाँले चाहिँ लज्जाबोध गर्नु पर्दैन,
उहाँले राजीनामा दिनु पर्छ।
दिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ। राष्ट्रपतिले नैतिकताको आधारमा, नैतिकता भन्ने हुन्छ नि त, हरेक ठाउँमा नैतिकता हुन्छ राजनीतिमा, त्यसमा पनि देशको प्रथम व्यक्ति
अनि मुलुक भड्कालोमा जाँदैन, राजनीतिक सङ्कट उत्पन्न हुँदैन। गणतन्त्रको प्रतीक हो राष्ट्रपति, गणतन्त्रको शिर हो।
गणतन्त्र
गणतन्त्रवादीहरूले राष्ट्रपतिलाई नै राजीनामा दिन लगाएर अनि के गर्ने?
अर्को राष्ट्रपति आउँछ नि, त्यो त संस्था नै हो। व्यक्ति विद्यादेवी भण्डारी आजीवन राष्ट्रपति होइन नि त, त्यो संस्था त रहिरहन्छ नि। उहाँ जाने बित्तिकै राजीनामा दिने बित्तिकै सकिन्छ।
नयाँ राष्ट्रपति आउने पनि त प्रक्रिया छ, त्यो बेलासम्म त कुर्नु त पर्यो नि।
राजीनामा दिनुपर्छ, जसरी प्रधानमन्त्री राजीनामा दिएर काम चलाउनुहुन्छ त्यसै गरी उहाँले पनि राजीनामा दिएर काम चलाउनुहुन्छ नि।
एमालेको कठपुतली भएको लाग्छ यहाँलाई राष्ट्रपति?
त्यसमा त दुई मात्रै छैन नि। उहाँ चाहिँ राष्ट्रको राष्ट्रपति जस्तो हामीलाई फिलै भएको छैन, कुनै पनि जनतालाई फिल भएको छैन। उहाँले टोटल एजेन्डाहरू केपी ओलीले जे जे भन्नुहुन्छ, उहाँले जे जे चाहिँ उहाँलाई चाहिँ सुटुक्क गएर भन्नुहुन्छ वा चाहिँ पार्टीको निर्णय भन्नुहुन्छ, त्यही अनुसार उहाँ आफू चल्नुहुन्छ, सरकार अनुसार चल्नुहुन्छ। र उहाँ जे आफ्नो काम कर्तव्य र अधिकार हो त्यसलाई सदुपयोग गर्नुभएको जस्तो त मलाई लाग्दैन।
अब अन्त्यमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रको बयान र उहाँले उठाएका मुद्दाहरूका विषयमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ प्रतिनिधि सभाले तपाईँको चाहिँ महाभियोग लगाइसकेको छ। अब उहाँ बोल्ने स्वतन्त्रता छ, किनभने राणा शासन पञ्चायत बोल्नका निमित्त, आफ्ना कुराहरू प्रष्टसँग राख्नका निमित्त, आफूलाई अन्याय परेका कुराहरू, फिल भएका कुराहरू, अन्याय फिल भएका कुराहरू चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा राख्ने स्वतन्त्रता छ। अहिले संसदीय समितिमा उहाँ आफ्नो बयान दिँदै हुनुहुन्छ, त्यो बयानको बारेमा म धेरै कुराहरू बोल्न चाहन्छु।
ती गम्भीर प्रश्नहरू उब्जिएका छन्। सरकार ढाल्नेदेखि लिएर सरकार बनाउनेसम्मका कुराहरू के कसरी चलखेल भएका थिए भन्ने चिज अब बालुवाटारको जग्गा प्रकरणमा माधव नेपाल जोडिएका छन्, बाबुराम जोडिएका छन्, यसै गरी पूर्व प्रधान न्यायाधीशहरू जोडिएका छन्, बालबाला न्यायाधीशहरू जोडिएका छन्। यो त उहाँले उजागर गर्नुभएको छ। उहाँले उजागर गरेका व्यक्तिहरूमाथि छानबिन गर्नु पर्दैन?
ठिक छ ठिक छ, यसो हो नि त। जस्तो अहिलेको प्रधान न्यायाधीश जो महाभियोग लाग्नु भएको छ, निलम्बन हुनुभएको छ, उहाँ त संस्था होइन नि त। प्रधान न्यायाधीश भनेको संस्था हो, सर्वोच्च अदालत छ। त्यहाँ तपाईँ यदि त्यो चोलेन्द्र शमशेर जबराले भनेको कुरा यदि साँचो हो भने त्यसमा छानबिन गर्नु पर्यो, सर्वोच्चले चाहिँ छानबिन गर्नु पर्यो। सर्वोच्च त छ नि त, त्यहाँ चाहिँ निमित्त न्यायाधीश हुनुहुन्छ, के अरे प्रमुख न्यायाधीश हुनुहुन्छ, त्यसै गरेर न्यायाधीशहरू हुनुहुन्छ, उहाँले छानबिन गर्नु पर्यो। जे कुरा उहाँले उठाउनु भएको छ त्यो कुरामा त जानु पर्यो नि त। अनि सर्वोच्च जस्तो
जे होस्, चोलेन्द्र शमशेर राणाले उठाएका मुद्दाहरू उहाँले पोलेका मान्छेहरूमाथि छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ।
यो छानबिन चाहिँ गभर्मेन्टले गर्नु पर्यो,
होइन, कानुनभन्दा माथि त कोही हुँदैन नि, गभर्मेन्टले गर्नु पर्यो।
गभर्मेन्टले गर्नु पर्यो छानबिन। गभर्मेन्ट तपाईँको छ।
गभर्मेन्ट भए के भयो त, गभर्मेन्टले गर्नु पर्यो नि छानबिन। गभर्मेन्टभित्र जो जो चाहिँ तपाईँको चाहिँ उहाँले आरोप लगाएको छ त्यो पुष्टि गर्नु पर्यो, छानबिन गर्नु पर्यो, पुष्टि भएपछि कारवाही गर्नु पर्यो, होइन भने फेरि चोलेन्द्रलाई कारवाही गर्नु पर्यो।
के चोलेन्द्रले उठाएका उनले पोलेका मान्छेहरूको बारेमा छानबिन गरेर सत्य तथ्य निस्किनु पर्यो, होइन त्यत्तिकै आरोपित मात्रै गरेको हो भने चोलेन्द्रमाथि कारवाही गर्नु पर्यो।
यस हो, त्यसमा दुई मात्रै छैन नि।
हस्, thank you very much.
धन्यवाद, जुन अवसर दिनुभयो त्यसका निमित्त हुलाक अनलाइनलाई हार्दिक आभारसहित यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।